शिरोमणि एलआईसी नेपाल नानगढ शाखाका चिफ ब्रान्च म्यानेजर, आजको अभिकर्ता प्रशिक्षण तथा सम्मान कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, उपस्थित एलआईसी नेपालका वरिष्ठ एजेन्सी म्यानेजर साथीहरू, उपस्थित सम्पूर्ण अभिकर्ता साथीहरू सबैलाई यस कार्यक्रममा म हार्दिक स्वागत अभिवादन प्रकट गर्न चाहन्छु। त साथीहरू, स्वागत मन्तव्यको साथसाथमा जीवन बिमाको एउटा प्रोफेसनल एजेन्टको हिसाबले एक दुईटा कुराहरू म राख्न चाहन्छु। वास्तवमा आज नानगढ शाखामा स्मृति सरको जुन रूपमा आगमन भएको छ, यो हाम्रो लागि एकदमै खुसीको विषयवस्तु छ। त्यसको साथसाथै जेरेनियम म्याडमको शाखा प्रमुखको रूपमा, चिफ ब्रान्च म्यानेजरको रूपमा जुन आगमन भएको छ, यसलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा नानगढ शाखा यस्तो शाखा हो जहाँ जो आउँछ उसले चाहिँ आफ्नो टार्गेट पुरा गरेर अगाडि बढ्छ। हामी नानगढ शाखाका एजेन्सी म्यानेजरहरू र एजेन्टहरूको रूपमा 15-20 वर्ष नाघिसकेका छौँ। जो छौँ, हामीलाई अनुभव छ एलआईसी नानगढको शाखा जुन अवस्थामा थियो र अहिलेको जुन अवस्थामा आएको छ, बिल्डिङको हिसाबले मात्रै होइन, व्यापारको हिसाबले पनि हामी हिजो जुन अवस्थामा थियौँ र अहिले जुन अवस्थामा छौँ, यी सबै कुराहरू तपाईँ हामी आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथिको पनि त्यसमा संलग्नता छ। हामीलाई यसरी बढाउनको लागि, हामीलाई अगाडि बढाउनको लागि, मलजल गर्नको लागि उहाँको हात छ। त्यो भएको हुनाले यो अत्यन्तै स्मरण गर्न लायक पल हो। मैले उहाँलाई चाहिँ 2014मा शाखा प्रमुखको रूपबाट उहाँलाई विदाई गरेर काठमाडौँ पठाउँदै गर्दा मैले भनेको थिएँ, त्यो बेलाको स्ट्याटस अस्ति चाहिँ मेमोरीको रूपमा अगस्त 2 मा आयो। मैले भनेको कुरा सार्थक भएको छ सर। पक्कै पनि विदाई होइन बधाई भनेको थिएँ मैले। त्यस्तै बधाई म जेरेनियम म्याडमलाई पनि फेरि दिन चाहन्छु, दिन सक्छु, किनभने उहाँ चाहिँ जुन पोजिसनमा हुनुहुन्छ पक्कै पनि नानगढ शाखाले तपाईँलाई त्योभन्दा माथिल्लो पोजिसनमा बिदा गर्नेछ। र यो हाम्रो कर्तव्य पनि हो, किनभने हामीले उहाँहरूलाई गर्दै गर्दा हामीले पनि केही प्राप्त गरेका हुन्छौँ। यो समाज अथवा हामी दिने लिने प्रक्रियामा नै जीवन चलेको हुन्छ। तपाईँले याद गर्नुहोस्, सास तानिराखेको मान्छे मरेको छ, सास फालिराखेको मान्छे मरेको छ, तर जसले सास लिन्छ अनि फाल्छ त्यो मान्छे बाँचेको छ। त्यो भएको हुनाले हामीले सहयोग लिने र दिने गर्छौँ। त्यो भएको हुनाले हामी सबै विजेता हौँ, हामी सबै सफल पर्सनालिटिजहरू हौँ। हामीलाई अब लाइफ इन्सुरेन्सको विषयमा म थोरै कुराहरू जोड्न चाहन्छु। वास्तवमा मान्छेहरूलाई म जीवन बिमाको बारेमा हामीले धेरै कुराहरू भन्छौँ, हामीलाई सरहरूले सिकाउनुहुन्छ, तालिमको रूपमा धेरै कुराहरू सिकाउनुहुन्छ। यो जीवन बिमा भनेको जस्ट बाँच्नको लागि होइन। जीवन बिमा भनेको एउटा चाहिँ दुःखद अवस्थामा पनि आफ्ना सन्ततिहरू र आफ्ना पुस्ताहरूलाई चाहिँ सुखद अवस्थामा अथवा चाहिँ जुन अवस्थामा छ, जुन स्ट्याटसमा परिवार अथवा चाहिँ एउटा जीवन चलेको छ, त्यो जीवनलाई तल खस्किन नदिनको लागि जीवन बिमा अत्यन्तै आवश्यक छ। किनभने मलाई चाहिँ के विश्वास लाग्छ भने हामी यो पूर्वीय दर्शनमा आधारित आध्यात्मिक जगतका प्राणीहरू हौँ। नेपाल, भारत लगायतको यो चाहिँ हिन्दू धर्ममा लम्बीहरू अधिकतम भएको र भागवत गीता र त्यस्ता ग्रन्थहरू जसले हामीलाई एउटा गाइडलाइन्सको रूपमा दिएको छ, पुनर्जन्म र भविष्यमा पनि मृत्यु पश्चात पनि एउटा जन्म हुन्छ भन्ने विश्वास गरेको छ। कर्मको आधारमा आफ्नो चाहिँ एउटा भविष्यमा अथवा चाहिँ हाम्रो विगत पनि थियो र अहिले हामी छौँ, मरिसकेपछि नै हाम्रो फेरि अर्को जन्म हुन्छ भन्ने विश्वास गर्छौँ। यसर्थ हामी जो मान्छेले जीवन बिमा गर्दैन नि त्यो मान्छे बल्ल प्रेत रहने हो, किनभने उसको परिवारप्रतिको गर्ने कर्तव्य पुरा गर्न नसक्दाखेरि, उसका इच्छा आकांक्षाहरू उसका परिवारहरूले चाहिँ पुरा गर्न नसक्दाखेरि तडपिने अवस्थामा हुन्छ। त्यो बेलामा मान्छेहरू बल्ल प्रेत हुन्छ। त्यो भएको हुनाले जसले जीवन बिमा गर्छ त्यो मान्छे प्रेत हुन नि पर्दैन, मेरो विश्वास। त्यो मान्छे चाहिँ अड्किन नि पर्दैन, किनभने उसले जीवन बिमाबाट आफू मृत्यु भएपछि पनि उसको परिवारलाई जुन क्षतिपूर्ति आउँछ त्यो परिवारले चाहिँ खाना लाउन बस्नको लागि चाहिँ रुनु पर्दैन। त्यो भएपछि आफ्नो सन्ततिहरू चाहिँ सुखद रूपमा एउटा जीवनयापन गरेको छ भने साँच्चै पनि कुनै पनि आत्माले चाहिँ मुक्त हुन सक्छ होला। त्यो हिसाबले म चाहिँ जीवन बिमालाई यसरी पनि जोड्न चाहन्छु। र जीवन बिमाको विषयमा धेरै कुराहरू छन्, हामीले एक आपसमा धेरै कुराहरू इन्फर्मेसनको हिसाबले हामीले लिइरहेका छौँ। अहिले त धेरै युट्युब टेक्नोलोजीहरू अथवा टिकटक पनि हामीले फलो गर्न सक्छौँ। ट्रेन्डिङको रूपमा धेरै बिमाहरू आएका छन्। साँच्चै भन्ने भने अहिले तपाईँलाई थाहा छ, हामी चाहिँ 19वटा जीवन बिमा भएको कम्पनी अहिलेको चाहिँ प्रतिस्पर्धात्मक अवस्थामा छौँ। हिजो हामी 4-5वटा कम्पनीहरू थियो होइन, अहिले 19वटा कम्पनी छ। अरू कम्पनीहरू पनि बजारमा छन्, उनीहरूले पनि ग्राहक बनाएका छन्, उनीहरूले पनि अभिकर्ताहरू बनाइरहेका छन्। यो हाम्रो लागि चाहिँ साँच्चै भन्ने भने अवसरको विषयवस्तु हो। तर हामीले चाहिँ मलाई लाग्छ अहिले चाहिँ एलआइसीले नयाँ चेन्जहरू लिएर आएको छ। सायद त्यो चाहिँ चेन्ज भनेको चाहिँ प्रतिस्पर्धात्मक अवस्थामा कम्पनीलाई अगाडि लिएर जाने सन्दर्भमा ल्याएको सोचाइ हो जस्तो लाग्छ। तर सोचाइ ल्याउने क्रममा अलिकति 6 महिना अथवा 1 वर्ष चाहिँ अभ्यासमा, किनभने आफूले जो स्टेक होल्डरहरूलाई लिएर जाने हो ती स्टेक होल्डरहरूलाई पनि सूचना दिएर यस्तो गर्दैछौँ भनेर चाहिँ अभ्यास गर्न दिएको भए राम्रो हुन्थ्यो। तथापि हामी हेर्दैछौँ, त्यो भएको हुनाले चाहिँ म्यानेजमेन्टले के गर्छ, हामीलाई के समस्या पर्छ, हामी निरन्तर हामीले चाहिँ राख्ने गर्छौँ। र जीवन बिमामा जहिले पनि म के अनुरोध गर्न चाहन्छु भने साथीहरू, मेरो अनुभवको हिसाबले सकारात्मक, जहिले पनि सकारात्मक, आफूप्रति नेगेटिभ हुनेप्रति पनि सकारात्मक, हरेक क्रियाकलापप्रति सकारात्मक र त्यो तरिकाले हामी जाउँ, हामी सफल हुन सकिन्छ। र एलआइसी नानगढको इतिहासलाई टार्गेटको हिसाबले 20 करोड हामीलाई जुन प्राप्त भएको छ, 20 करोड हामीले एचिभ गर्नेछौँ। गत साल पनि हामी एचिभ गर्ने थियौँ यदि कोरोनाको यो अवस्था नभइदिएको भए। त अब आगामी साल अब साथीहरू हुनुहुन्छ, एजेन्सी म्यानेजर साथीहरू, सरहरू, एजेन्टहरू हुनुहुन्छ, सबै हामी लाग्नेछौँ र यो नानगढ शाखाको गरिमालाई हामीले राख्नेछौँ। र सरहरूले पनि हामीलाई एउटा चाहिँ कर्मचारीको रूपमा सहयोग गरिराख्नु भएको छ, गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइलाई यहाँहरू सबैलाई जुनसुकै विभिन्न व्यवधानका विरुद्ध पनि जुन कार्यक्रममा उपस्थित हुनुभयो र चिफ गेस्टले टाइम दिनुभयो र शाखा प्रमुखले त्यसको एरेन्जमेन्ट गर्नुभयो, यसको लागि सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।